गुड मर्निङ एन्ड नमस्ते मेरो देश विदेश तथा स्वदेशमा रहनुहुने सम्पूर्ण मेरो आफन्तजन तथा मेरो साथीभाइहरूलाई न्यानो अभिवादन गर्दै आजको मेरो भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। सो आज म चाहिँ छ्यामाको घर खाना खान जाँदैछु। Let's see के हुन्छ, हेर्दै गर्नुहोला है त। ल साथीहरू, म चाहिँ घरबाट निस्केँ, अब जान आँटेको। सो मेरो प्लान्टहरू चाहिँ यस्तो स्थितिको भइरहेछ है। यो पिस लिली, यो स्नेक प्लान्ट, अनि यो यसको नाम चाहिँ के हो थाहा छैन मलाई। मेरो प्लान्टहरू यता पनि छ। सो यहाँको पनि स्थिति यस्तै छ। यो चाहिँ पिस लिली भयो। यस्तो छ है साथीहरू मेरो प्लान्टको हालखबर। कोही यहाँ ग्यासको सिलिन्डरमाथि पनि बसिरहेछ। यता पनि यस्तो छ मेरो सानो प्लान्ट कलेक्सन है। यो चाहिँ यस्तो छ मेरो प्लान्टहरू। यो इन्डोर हो, यता पनि लुकेर बसिरहेको छ है। यता छ मनी प्लान्ट, यो स्नेक प्लान्ट, यता अर्को, यता पनि तल पनि छ मेरो प्लान्ट। ल साथीहरू, हेर्दै गर्नु होला है त। फाइनली साथीहरू, म चाहिँ छ्यामाको घरमा आइपुगेँ। छ्यामाले चाहिँ यस्तो मजाले प्लान्ट लगाउनु भएको रहेछ है बरन्डामा। जताततै प्लान्टै प्लान्ट छन् यहाँ चाहिँ। यता चाहिँ भित्र यहाँ पनि यस्तै यस्तै प्लान्ट रहेछ। ल, प्लान्ट चाहिँ जताततै छ है छ्यामाको। अब हामी चाहिँ खाना खान आँटेको। ल
हाल्दै खाऊ है,
हाल्दै खाउँ।
हाल्दै खाऊ।
दिदी के छ?
ठिकै छ।
बाफ्रे बाफ्रे, त्यस्तो जाबो भनेपछि क्या? कस्तो मजाले सप्रेको के यो सप्रेको देखेर बाबा हेर्नु त प्लान्ट त।
म त मेरोबाट ल्याएको नि होइन जस्तो लागिसक्यो।
ल बाहिर चाहिँ यस्तो मजाले धान गोडिरहेछ है मान्छेहरू, यस्तो छ है। ल साथीहरू, म चाहिँ यता यस्तो भिडियो गर्दै हल्का। ओहो, खाना त के हो त आज त कलरफुल छ त
कलरफुलै कुनै के मिसाएको हो त?
है। केही हो जापानिजको त्यो मामी हालेर बनाए जस्तै देखेँ म त।
त्यो के चमाउनु
त्यो
गर्मी हुँदा भिजाएर खाने के अलिकति मिसाइदिएँ मैले।
त्यही कालो के हो भन्ने हो क्या, प्रचण्डलाई चरसको थाल, प्रचण्डै कोला ए केपी ओलीलाई चरसको थालमा खुवायो भन्थ्यो नि त, त्यही त्यो उसले भन्थे।
कालो आँखा
ल साथीहरू, हामी चाहिँ अब खाना खान्छौँ।
नि नबिग्रिने रहेछ।
ल साथीहरू खाएँ।
मैले त
यो चाहिँ कोइरालोको अचार
डिप फ्रिजमा राखिदिन्छु,
दामी छ है कोइरालो।
सेतो है, रातो नभएको।
ल खाएँ। त्यो भिन्दै हो यो लेकको लसुनहरू के।
मलाई त अर्कै थियो त। त्यही त नि, मैले यता ल्याएर रोपेँ।
ल साथीहरू, अनार पाकेछ, अनार। यता रहेछ मुन्तला, यता रहेछ बोडी। Oh my God.
यतिको त भागै हो नि खुर्सानी के
त होइन, यो खुर्सानीको बोडी चाहिँ कति कालो हो यो।
भागै हो नि यति खुर्सानी। त्यो तपाईँले त गयो वर्ष मेरो भन्दा त भएको हो त, खोइ त झरेको छैन एउटा नि।
आम्मामा, यो कालो यो होइन त लेकको लसुन भनेको, लेकबाट ल्याएको।
यो खुर्सानी किनेर ल्याएको पनि।
ल ड्रागन फ्रुट हेर्नु त साथीहरू, ड्रागन फ्रुट यसरी फल्यो।
यो त पहिला मैले जमाएको यो।
यो त पहेँलो कलरको हो क्या हो?
अनि मैले जमाएको एउटा नि फलेन, रातो हुन्छ नानी,
हो र? अनि किन यो त पहेँलो देखाएको छ त?
पाक्न लगाएको, पाक्दै आएको कि।
ए अनि यहाँ अस्ति नै त
तपाईँले यसपालि रोप्यो भने यो हो
टन्नै थियो त।
अच्छा फलेको रोपेको
हेर्नु त साथीहरू, तरकारी है यो कौसी तरकारी खेती। ल
भइहाल्छ मैले बेच्न त।
यो खुर्सानी।
अनि यो र त्यो।
जिरे खुर्सानी है यो। हेर्नु है साथीहरू, काउसी यता छ मुन्तला। यो बोडी चाहिँ के भयो?
सागपात खुर्सानी एउटा पनि भएन।
यो चाहिँ स्याउको रुख रे। यो स्याउ चाहिँ फलेन,
तल्लो यो मऱ्यो है यो एउटा। अनि पनि तल रोपेको छ।
स्याउ चाहिँ फलेन छ है साथीहरू।
गाईतिर लागेर बसेको त्यहाँ दुईवटा बोट चाहिँ बेसी डाँडो भएको थियो। त्यहाँ रोपिनु पऱ्यो भनेको
ल अम्बा यहाँ फलिसकेछ। यो अम्बा झरेको कि फलेको कि के हो यो? यो ए फल्न ला रहेछ।
तल्लो लागेको होला। यस्तै यस्तै ल्याएर रोपेरै
ए
यस्तो भयो त यो।
अम्बा पनि यस्तो कालो नि हुँदो रहेछ। ल हामी चाहिँ यहाँ कौसी तरकारी खेती भिजिट गर्दै।
स्याउको बोट मरिगयो।
यो के भएर मऱ्यो यो?
यस्तै त हो नि खुर्सानी बगानेमा यस्तै त हो नि।
पानी बेसी भयो क्या यो स्याउको बोटलाई?
यो त हुन त तपाईँले रोपेको त। त्यो त मन्जिला आमाले दिएको मलाई। सेमी
चिरे खुर्सानी हेर्नु न कस्तो सलादको साग यता छ।
हिजो चाहिँ ल्याइदिनु पऱ्यो होला बुढो चुचोले सोध्न पिरो हुन्छ यो।
त्यसले सोध्दा नि
यो हो के भङ्गारीमा भएको यो?
त्यही हो, फुलले बिउ ल्याइदियो ल्याइदियो भने हेर्दो रहेछ नि। तब त भारेछ खुर्सानी के भएन भन्ने, मेरो त सबै कुहियो।
खोइ त ऊ कुहिने हो नि यो जस्ताको तस्तै भइरह।
ल्याक्कै तब त भएन यतिको त।
ल ल म चाहिँ यहाँ फुल चोरी गर्ने होइन, चोर्न लगाएको त साउ आइपुग्यो क्या।
होइन दिदी, त्यसो गर। भयो, लामो भयो। यतिको जरा आएर भयो।
त्यो नि रोपिदियो।
ल फाइनली साथीहरू म चाहिँ घरमा आइपुगेँ। मैले एउटा यस्तो प्लान्ट पनि लिएर आएको छु, अब यसलाई पनि रोप्न पर्यो। मेरो भिडियो कस्तो लाग्छ यहाँहरूलाई कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, bye bye, see you in next vlog.